ऋषिहरूले सोध्नुहुन्छ। यो प्रथम स्कन्धको 10औं अध्यायमा 9औं अध्यायको कथा हामीले अघि नै सुन्यौं। हत्वा स्वरिक्थस्पृधाततायिनो युधिष्ठिरो धर्मभृतां वरिष्ठ सहानुजै प्रत्यवरुद्ध भोजन कथं प्रवृत्तः किमकारसित्तत। हत्वा स्वरिक्थस्पृधाततायिनो, अब यस पछाडि के भन्त आफ्नो सम्पत्तिलाई लुट्न चाहनेवाला आततायीहरू, आतंक मचाउनेवाला दुर्योधन आदि सबैलाई हत्वा मारिसकेपछि दुर्योधनले के गर्यो त भन्दा पाण्डवहरूको सम्पत्तिलाई लुटेर आतंक मचाएको थियो। त्यो आतंक मचाउनेवाला दुर्योधनलाई मारिसकेपछि अब युधिष्ठिर महाराजले आफ्ना भाइहरूका साथमा बसेर राज्य कसरी गर्नुभयो, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस्। के के काम गर्नुभयो, राज्य शासन कसरी गर्नुभयो, कस्ता कस्ता भोगहरू भोग्नुभयो, यी सबै कुराहरू म सुन्न चाहन्छु। भगवान कृष्णले सम्पूर्ण सृष्टिलाई उज्ज्वलित गराउने परस्परको कलहरूपी अग्निको डढेलोमा डढेका यी सारा प्राणीहरू के गर्छन् त भन्नुहुन्छ भनेदेखि सबैजनालाई भगवान कृष्णले लिनुभयो अनि यी सबैलाई अग्निको डढेलोमा, त्यो महाभारत रूपी अग्निको डढेलोमा डढाएर अनि अगाडि निशम्य भीष्मोक्तमथाच्युतोक्तम प्रवृत्तमिज्ञान विधूत विभ्रम सशास गामिन्द्र इवाजिताश्रय परिद्युपान्ता मनुजानुवर्तिनः। भीष्म पितामह र भगवानको उपदेशले युधिष्ठिरको अन्तकरण शुद्ध भयो, मैले मारेको भन्ने चिन्ता हटेर गयो। यस्ता प्रकारले उहाँको भ्रम हटेर गइसकेपछि भगवानको आश्रयमा रहेका युधिष्ठिर महाराजले भीमसेन आदि भाइहरूको सहयोग प्राप्त गरेर इन्द्रको जस्तो स्वर्ग जसरी इन्द्रले भोग गरेका छन् त्यसरी नै यो हस्तिनापुरको भोग गरेर युधिष्ठिर महाराज बस्नुभएको छ। कामं ववर्ष पर्जन्य सर्वकामदुगामही। अब यहाँ चाहिँ युधिष्ठिरको राज्यमा आवश्यकता अनुसार यथेष्ट वर्षा हुन थाल्यो। पृथ्वीमा समस्त अभिष्ट फलहरू पैदा हुन लागे। ठुला ठुला के भन्छ गाईहरू, जसले अत्यन्तै धेरै दुधहरू दिने दुधालु गाईहरू पनि प्राप्त भए। सम्पूर्ण गोठमा दुधले सेचन हुन लाग्यो। गोठालाहरू पनि खुसी भएका छन्। नद्य समुद्र गिरय सवनस्पति विरुद्धः, नदीहरू समुद्र गिरीहरू पनि हरिहराउ भएका छन्। ऋतुहरू पनि यथेष्ट रूपले आफ्ना आफ्ना वस्तुहरू राजालाई प्रदान गर्दथे। नादयो व्याधय क्लेशा दैव भूतात्म हेतवः, शत्रुरहित राजा युधिष्ठिरले राज्य गर्नुहुन्छ। प्राणीहरूलाई कहिल्यै पनि कष्ट भएन। राजा युधिष्ठिरको राज्यमा शत्रुहरू कोही थिएनन्, प्राणीहरू खुसी भएर बसेका छन्। उषित्वा हास्तिनापुरे मासान कतिपयान हरे। अब केही समयसम्म हस्तिनापुरमा भगवान कृष्णले पनि युधिष्ठिर महाराजको राज्यमा विराजमान हुनुभयो। श्री हरे हेर्नु है, भगवान कृष्ण युधिष्ठिर महाराजको राज्यमा बस्नुभयो केही महिनासम्म। सुहृदां च विशोकाय स्वशुश्च प्रिय काम्यया आमन्त्र्य चाभ्यनुज्ञात परिस्वज्या विबध्यतम। भगवानले के गर्नुभयो त भन्दाखेरि युधिष्ठिरसँग आज्ञा मागेर आफ्नी बहिनी सुभद्रालाई पनि प्रसन्न गराउनका लागि केही महिनासम्म हस्तिनापुर बस्नुभयो। त्यस पछाडि राजा युधिष्ठिरसँग आज्ञा मागेर अनि द्वारका जाने विचार गर्नुभयो र आज्ञा प्राप्त भइसकेपछि त्यसपछि भगवान कृष्णलाई युधिष्ठिरलाई नमस्कार गरेर सुभद्रा द्रौपदी कुन्ती विराट तनया यथा गान्धारी धृतराष्ट्रं च युयुत्सौ गौतमौ यमौ। अब यस्तै सुभद्रा गौतमी कुन्ती अनि विराटकी छोरी यी सबैसँग उत्तरासँग बिदा मागिसकेपछि गान्धारीहरूसँग बिदा मागेर वृकोदरश्च धौम्यश्च स्त्रियो मत्स्य सुतादय, वृकोदर धौम्य सुभद्रा द्रौपदी कुन्ती उत्तरा गान्धारी धृतराष्ट्र युद्ध गर्न इच्छुक भएका गर्न इच्छुक गौतम कृपाचार्य नकुल सहदेव भीम धौम्य सत्यवती अनि स्त्री जातिहरू सबैले उहाँको विरहलाई सहन गर्न सकेनन्, सबै रुन लागेका छन्। भगवान कृष्ण जाँदै हुनुहुन्छ भनेर सबै रोइरहेका छन्। सत्सङ्गात् मुक्त दुस्सङ्गो हातुं नोत्सहते बुध कीर्त्यमानं यशो यस्य सकृत आकर्ण्य रोचते रोचनम। अब पुरुषको सङ्गतबाट दुःखलाई छोडेर सुखमा लागेका यी सबैजना अब यो दुर्योधनको सङ्गतले दुःख पाइरहेका थिए। अब यहाँबाट चाहिँ सुख प्राप्त गरेका यी सबैजनाले अब भगवान कृष्णको त्यो वियोगलाई कल्पना गर्न पनि सकेनन्। अनि यी सबैजना त्यही निवास गरे, भगवानको दर्शन, स्पर्शन, वार्तालाप अनि साथै सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने, यो सबै मनोवृत्ति पाण्डवहरूले भगवानसँग अर्पण गरेका थिए। पाण्डवहरू पनि दुखी भएका छन्। सर्वे ते निमिषेर अक्षैः स्तमनु द्रुत चेतस, सबैजना आँखा चिम्लिएका छन् अनि सबै चिन्तित भएका छन्। न्यरुन्धन उद्गलत बाष्प औत्कण्ठ देवकी सुते, अनि देवकीका भगवान, देवकीका छोरा भगवान कृष्णचन्द्र निक्लिसकेपछि सबैका आँखाबाट आँसु झर्न लागे। सो भगवान कृष्ण पनि त्यो दरबारबाट बिदा मागेर भाइ बन्धुहरूका सामनेमा जाने इच्छा राख्नुभयो। त्यति बेला मृदङ्ग, शङ्ख, भेरी, ढोलहरू बज्न लागे, दुन्दुभीहरू बज्न लागे, नगाडाहरू बज्न लागे, घण्ट बज्न लाग्यो। यस्तै गरी अनेक प्रकारका बाजाहरू बज्न लागे। प्रसाद शिखरारूढा कुरुनार्यो दिदृक्षया बभ्रिसु सुकुमे कृष्णम प्रेम व्रीडास्मिते क्षणः, अनि पुष्पवृष्टिहरू हुन लागे। भगवान कृष्णलाई प्रेम, लज्जा र मन्द मन्द मुस्कानले हेर्दै हेर्दै सारा व्यक्तिहरू त्यहाँनिर बस्न लागेका छन्। यस्तै सीताप्तपत्रम जग्राह मुकुन्दा दाम विभूषितम रत्नदण्डम गुणाकेशम प्रिय प्रियतमस्य। अब त्यहाँ भगवान कृष्णका मोती जस्तो टलटल टाँगिएका अनि दण्डले युक्त भएका सेतो छाता ओढ्नु भएको भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि अर्जुनले छाता ओढाउनु भएको छ, उद्धव सात्यकीहरूले पंखा हम्किरहनु भएको छ। भगवान श्रीकृष्ण चन्द्र चारैतिरबाट फुलले वर्षा भइरहेको थियो, अत्यन्त सुशोभित भएर त्यो रथमा विराजमान हुनुभयो। सुगन्धित फुलहरू, सुगन्धित द्रव्यहरूद्वारा अर्चित हुनुभएका भगवान कृष्णमा चित्त समर्पण गरेर सारा प्राणीहरू पनि भगवानको पूजा गरिरहेका छन्। उहाँले आफ्ना आफ्ना रूपले सबैले आफ्नो आफ्नो स्वरूपद्वारा सबै ती प्राणीहरू भगवानको पूजा आराधना गरिरहेका छन्। यस्तै पूजा प्राप्त गर्दै गर्दै भगवान कृष्णचन्द्र त्यो क्षेत्रबाट बिदा हुनुभयो। तत्र तत्र हतत्र तेर हरि प्रत्युधतार्हणः सायं भेजे दिशं पश्चात गविष्टो गाम गतस्तदा। अब त्यहाँ त्यहाँ जहाँ जहाँ जानुहुन्थ्यो भगवान, त्यो रथ भगवानको रथ जहाँ जहाँ पुग्थ्यो त्यहाँ त्यहाँसम्म सबैजनाले भगवानको सेवा पूजा गर्दथे। सबै घर घरबाट निक्लिएर भगवानको सेवा गरेका थिए, भगवानको सम्मान गरेका थिए। भगवान कृष्णको सूर्यास्तको समयमा द्वारका पुग्नुभयो भगवान कृष्ण भन्ने कथा यो 10औं अध्यायमा। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब 11औं अध्यायमा गएर सुतजी महाराज 88,000 शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, श्रीकृष्णले समृद्ध आनर्त आदि देशमा पुगेर त्यहाँका प्रजाहरूलाई शान्त गराउँदै पाञ्चजन्य नाम गरेको शङ्खलाई बजाउनु भयो। अनि शौचकाशे धवलो दरो दरो प्योरो प्रमस्या धर सोण सोणिमा दाध्मायमान करकञ्ज सङ्पुटे यथाब्जखण्डे कलहंस उत्सनः। अब भगवान सेतो वर्ण भएको, भगवानको ओठले रातोपनले रातो भएको, कमलका बीचमा राखेर बजाइएको जस्तो देखिने त्यो शङ्ख भगवानका ओठमा अत्यन्तै सुशोभित भइरहेको थियो। भगवानले शङ्ख, त्यो पाञ्चजन्य शङ्ख आफ्नो ओठमा राख्दा अत्यन्त सुशोभित भइरहेको थियो। अब भगवानको त्यो शङ्खलाई सुनिसकेपछि त्यहाँ जति पनि त्यो शङ्खको ध्वनिलाई सुनेर संसारको भयलाई भयभीत गराउनेवाला शङ्ख ध्वनिलाई सुनेर ती सबैजना भगवानको दर्शन गर्न भनेर इच्छुक भए अनि सबै प्रजाहरू बाहिर निक्लिए।
भयो भयो, एकपल्ट बजाउँदा हुन्छ।
श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। हेर्नु है, अब यस्ता प्रकारले तत्रोपनीत बलयो रवेर्दीपमिवादृता आत्मा रामं पूर्णकामं निजलाभेन नित्यदा। तत्रोपनीत बलयो, अब त्यहाँ सबैजना आउनु भएको छ। अब भगवानको स्वागत गर्नका लागि गदगद भएर, हर्षले गदगद भएर श्रीकृष्णको स्तुति गरेका छन्। आफ्ना बुबासँग जसरी टाढा गएका आफ्ना पिताजी आउनुभयो भने आमा टाढा गएकी आमा केही महिना पछाडि आउनुभयो र घरमा भएको बालकले जसरी आमालाई स्वागत गर्दछ त्यसरी नै ती सारा प्रजाहरूले भगवानलाई स्वागत गरेका छन्। नतास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिभेक्षतां वरं न यत्र काल प्रभवेत् स परप्रभो। हे भगवान, हामी हजुरका चरणारविन्दको ध्यान गर्दछौँ। हामी कस्ता भयौँ त भन्दा हजुरको दर्शन प्राप्त नगरेर, हजुरको दर्शन गर्न नपाएर हामी अब माछो, पानी बिनाको माछो जस्तो भएका छौँ। हजुर नहुँदाखेरि सबै चिज छ र पनि के नपुगे के नपुगे जस्तो भएको छ हामीलाई। हजुर नहुँदाखेरि हामीले हाम्रो प्राण मात्रै जोगाएर राखेका छौँ, अरू केही पनि गर्न सकेका छैनौँ, मात्रै प्राण जोगिएको छ। तर हजुर नहुँदा यो प्राण पनि हरण भए जस्तो भइरहेको छ। हे प्रभु, अहो सनाथा भवतास्म यद्वयं त्रैविष्टपानाम अपि दुर्दर्शनम। हे प्रभु, आज ठुलो भाग्यको कुरो छ, आज हजुरलाई प्राप्त भएर हामी सनाथ भएका छौँ। देवताहरूका लागि पनि दुर्लभ प्रेम मिसिएको हाँसो र अनुरागपूर्ण नेत्रले हामीलाई हजुरको मुख कमलको त्यो अङ्ग अङ्गको दर्शन गर्न पाएर हामी अत्यन्त हर्षित भएका छौँ। हे प्रभु, इति चोदिरिता वाच प्रजानां भक्तवत्सल शृण्वानोनुगृहं दृष्ट्वा वितन्वन् प्राविशत्पुरम्। यस्ता प्रकारले प्रजाहरूले प्रशंसा गरिएका भगवान कृष्णचन्द्र यी सबै वाणीलाई सुन्दै सुन्दै आफ्नो दरबारमा प्रवेश गर्नुभयो। हेर्नु, त्यो दरबार कस्तो थियो त, भगवानको त्यो दरबार कस्तो थियो, द्वारकाको दरबार भन्नुहुन्छ भनेदेखि भोगवती नाम गरेको अनि पातालपुरीको रक्षा गर्नेवाला जस्तो प्रकारले इन्द्र अमरावतीको राज्य गरेर बसेका छन्, त्यस्तै गरी भगवान श्रीकृष्णको द्वारापुरी पनि त्यस्तै प्रभावशाली थियो। भोज, दशार्ह, अर्ह, कुकुर, अन्धक, वृष्णि आदि यादवहरूद्वारा सुशोभित यादवहरूलाई के भन्छ सेवा गरेर बस्नुहुने त्यस्ता भगवान श्रीकृष्णचन्द्र अत्यन्त सुशोमल, अत्यन्त सुन्दर त्यो दरबारमा प्रवेश गर्नुभएको छ। अनि त्यहाँ उदार, वसुदेव, अक्रूर, उग्रसेन, अद्भुत पराक्रम भएका बलराम, प्रद्युम्न, चारुदेष्ण, जाम्बवतीका सुत साम्ब, यी सबैलाई भगवान कृष्ण आउँदै गर्नुभएको सबैले देखे। सबैले देखिसकेपछि सबैजनाले थाहा पाए साँझको समयमा भगवान आउनुभएको छ भन्ने कुरो थाहा पाएर सबै आफ्ना आफ्ना काम छोडेर भगवानको स्वागतका लागि भनेर सबैजना लागेका छन्। भगवान पनि त्यो द्वारापुरीमा स्वागत प्राप्त गर्दै हुनुहुन्छ। अनि भगवानले पनि यी सबैसँग अलग अलग प्रकारको अलग अलग भेटवार्ता गर्नुहुन्छ। अनि भगवानलाई सबैजनाले वन्दना गरे। स्त्रीहरू पनि हर्षका आँसुहरू बगाउन लागे। तथा पुत्रम अङ्कमारोप्य स्नेह स्नुतपयोधरा हर्ष विह्वलितात्मान शिशिशुर नेत्र जैर्जले। आमाहरूले पनि भगवान कृष्णलाई छोरोको रूपमा प्राप्त गरेर अङ्कमाल गरेर अनि त्यहाँबाट आफ्ना आँखाबाट बगेका आँसुहरूद्वारा सिञ्चित गराए। भगवान कृष्णचन्द्रको त्यो शिरलाई सिञ्चित गराए। पत्न्यः पतिं प्रोष्य गृहानुपागतं विलोक्य सञ्जात मनो महोत्सव। अब पत्न्यः भगवान कृष्णका पत्नीहरू पनि धेरै दिनदेखि बाहिर रहनुभएका भगवान कृष्णलाई आएको देखेर अत्यन्त हर्षित भए, उत्सवहरू गर्न लागे भन्ने प्रसङ्ग यहाँ आउँछ। एवं नृपाणां क्षितिभार जन्मनाम अक्षोहिणीभिः परिवृत्त तेजसां विधाय वैरं ससलो यथा नलं मिथो वधेनो परतो निरायुधः। एवं यस्ता प्रकारले पृथ्वीको भार हरण गरेर अक्षौहिणीका अक्षौहिणी सेनाहरूलाई मारेर भगवान कृष्ण आउनुभएको छ। उहाँलाई सबैजनाले स्वागत गरे भन्ने कथा यो 11औं अध्यायबाट। श्री कृष्णचन्द्र भगवानको श्री हरि। अब आमा 12औं अध्यायमा गएर परीक्षित महाराजको जन्मको कथा प्रसङ्ग यो अध्यायमा आउँछ। शौनकजी महाराजले सोध्नुहुन्छ, प्रभो अश्वत्थाम्नोपसृष्टेन ब्रह्मशीर्ष्णोरु तेजसा उत्तराय हतो गर्भम ईशेना जीवित पुनः। अश्वत्थामाले छोडेको ब्रह्मास्त्र, अश्वत्थामाले मार्न भनेर उत्तरालाई छोडेको थियो ब्रह्मास्त्र। उत्तराको गर्भमा प्रवेश गरेर भगवान कृष्णचन्द्रले रक्षा गर्नुभएको थियो। त्यो गर्भमा भएको बच्चो कहिले जन्मियो अनि त्यसको नाम के भयो उसको बारेमा पनि मलाई बताइदिनुहोस्। तस्य जन्म महाबुद्धे कर्माणि च महात्मन निधनं च तथैवासीत् सप्रेत्य गतवान् यथा। तस्य जन्म, त्यो बच्चाको उत्तराको छोराको जन्म पनि मैले सुने। यस्तै गरी कर्महरू कस्ता कस्ता भए, उहाँको निधन कसरी भयो, यो सबै तदिदम श्रोतुमिच्छामो गदितुम यदि मन्यसे, तदिदम श्रोतुमिच्छामो, हामी त्यो सुन्न चाहन्छौँ। गदितुम यदि मन्यसे, तपाईँ यदि भन्न चाहनुहुन्छ भने हामी सुन्न चाहन्छौँ। श्री हरे हेर्नु है, हामी सुन्न चाहन्छौँ, त्यो सुन्न चाहन्छौँ, मलाई सुनाइदिनुहोस् भनेर भनिसकेपछि अगाडि सुतजी महाराज भन्नुहुन्छ, अपिप्पल धर्मराज पितृवत रञ्जयन् प्रजा निस्पृह सर्वकामेभ्य कृष्ण पादाब्ज सेवया। अब भगवान श्री कृष्णको चरण कमलको सेवाबाट सम्पूर्ण भोग्य पदार्थहरू प्राप्त गर्नुभएको थियो युधिष्ठिर महाराजले। अनि त्यही भोग्य पदार्थद्वारा आफ्ना प्रजाहरूको सेवा गरेर बस्नुभएको छ। सारा प्रजाहरू पनि युधिष्ठिर महाराजको सेवाबाट अत्यन्त प्रसन्न भएका छन्। सारा प्रजाहरूमा खुसी छाएको छ। तम किन्ते कामासुरस्पारः मुकुन्द मनसो द्विजा अजिजघ्नुर्मुदं राज्ञः क्षुधितस्य यथेतरे। हे शौनकादि ऋषिहरू हो, युधिष्ठिर राजासँग भोगका यस्ता सामग्रीहरू थिए कि के कुरो गरौँ, भोग गर्ने सामग्री सारा सामग्री थियो, यो चाहिँ छैन भन्ने नै थिएन, सबै सामग्रीहरू थिए। उत्तराको गर्भमा रहँदा ती वीर राजा परीक्षितले मातुर मातुर गर्भगतो वीर सददा भृगुनन्दन ददर्श पुरुषं कश्चिद दह्यमानोस्त्र तेजस। उत्तराको गर्भमा रहँदा राजा परीक्षित, जो उत्तराको गर्भमा भगवान कृष्णचन्द्र प्रवेश गरेर जसको रक्षा गर्नुभयो, त्यति बेला भगवानको दर्शन गर्भमै गराइसकेका थिए। आमाको गर्भमा रहँदाखेरि नै उनले भगवानको दर्शन गरेका थिए। कस्तो हुनुहुन्थ्यो त भगवान भने अत्यन्त सुन्दर हुनुहुन्थ्यो। हातमा चक्र लिएको भन्नुहुन्छ, हातमा चक्र लिएको हुनुहुन्थ्यो, जाज्वल्यमान चक्र थियो। त्यस्तो सुन्दर अङ्गुष्ठ मात्रम अबलम स्फुरत स्फुरटमौलिनम अपिच्य दर्शनम श्यामम तडिद्वास समच्युतम। अङ्गुष्ठ मात्रम एक अम्लो बुढी अम्लो जत्रो परिणाम भएको, निर्मल शिरमा सुनको चमचमाइरहेको मुकुट लगाएको, यस्तै गरी अति सुन्दर देखिने वाला श्याम रूप भएको, बिजुली जस्तै चम्किने, एकैचोटि बिजुली चम्के जस्तो फुत्तै आएर फुत्तै हरायो, त्यस्तो बिजुली जस्तो चम्किने, अनि पीताम्बर धारण गर्नु, सूर्यको तेज जस्तो, सूर्यको किरण जस्तो चमचमायमान भएको पीताम्बर धारण गर्नुहुने, अनि श्रीमद् दीर्घबाहु लामा लामा हात गरेको, चार हात भएको, अनि चम्किला चम्किला कुण्डलहरू लगाएको, राता राता आँखा भएको, हातमा गदा लिएको, आफ्नो रक्षाका लागि बार बार गदा घुमाइरहेको, मुहु मुहु परिभ्रमन्तम भनेको बार बार गदा घुमाइरहनु भएको, अगुल्टो जस्तो चम्चमाइलो त्यो गदालाई घुमाउँदाखेरि चक्र जस्तो स्वरूप देखिनेवाला त्यस्तो भगवान चारैतिर गदा घुमाएर, अनि भगवानले गोपति भनेको आफ्ना किरणहरूद्वारा त्यो के भन्छ अश्वत्थामाले छोडेको ब्रह्मास्त्रको त्यो तेजलाई नष्ट गराइरहनु भएको थियो। त्यस्तो भगवानलाई देखेर विधूय तदमेयात्मा भगवान धर्मको विभो विशतो दशमासस्य तत्रैवान्तर्दधे हरे। यस्ता प्रकारले भगवान धर्मका रक्षक ती भगवान आज त्यही अन्तर्ध्यान हुनुभयो। उनको रक्षा गर्ने बित्तिकै गर्भबाट त्यही अन्तर्ध्यान हुनुभयो। तब राजा परीक्षितले गर्भैबाट ती परमात्माको फेरि दर्शन गर्न पाए हुन्थ्यो, फेरि पाए हुन्थ्यो भन्दै चिन्तन गर्दा गर्दै तस्य प्रीतमना राजः विप्रेर्धौम्य कृता कृपादिभि जातकं कारयामास वाचयित्वा च मङ्गलम्। अब यस्ता ती परीक्षित आज प्रकट हुनुभयो। भनेको उत्तराका गर्भबाट परीक्षितको जन्म भयो। जन्म भइसकेपछि युधिष्ठिर महाराजले आफ्नो नाति जन्मिसकेपछि खुसी प्रकट गरेर सारा ऋषिगणहरूलाई बोलाउनु भएको छ। ऋषिगणहरू आउनुभयो अनि आइसकेपछि हे प्रभु धौम्य कृपाचार्य आदि ब्राह्मणहरूलाई बोलाएर अनि नामाकरण संस्कार गरियो। हिरण्य गाम महिम ग्रामान हस्त्यस्वान नृपतिर्वरान प्रादात स्वर्णम च विप्रेभ्यो प्रजातीर्थे स तीर्थविद। हिरण्यम सुनहरू दिनुभयो, मही पृथ्वी दिनुभयो, गाईहरू दिनुभयो, गाउँ नै दिनुभयो, हस्ती हात्तीहरू अश्वहरू दानमा प्रदान गर्नुभयो। अनि स्वर्णम च विप्रेभ्यो, अन्न ब्राह्मणलाई अन्न प्रदान गर्नुभयो। च तमुचुरो ब्राह्मण तुष्टः राजनं प्रश्रयान्वितम् एष यस्मिन् प्रजातन्तौ पुरूणां पौरवर्षभ। अब यी सबै प्रसन्न भएका गुरुजनहरूले आशीर्वाद प्रदान गरे, यो बच्चा यो कुलको चाहिँ नाम राख्नेवाला हुनेछ भनेर। अनि त्यहाँबाट भनिसकेपछि लौ उसो भएदेखि युधिष्ठिर महाराजले भन्नुहुन्छ, अप्येष वंश्यान राजर्षिन् पुण्य श्लोकान महात्मन अनुवर्तिता सुयशसा साधुवादेन सत्तमा। ल अब यसको चिना हेरिदिनु पर्यो, अब यसको के गर्नु पर्यो, छोराको, मेरो छोराको नातिको चिना हेरिदिनु पर्यो भनेर युधिष्ठिरले भन्नुभयो। हेर्नु है, अब न्वारन भयो, न्वारन भइसकेपछि कस्तो छ त यसको भाग्य यो बताइदिनु पर्यो भनेर युधिष्ठिर महाराजले सोध्नुभयो। अनि सोद्धा ब्राह्मणहरूले भन्दछन्, पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानव ब्रह्मण्य सत्यसन्धश्च रामो दाशरथिर्यथा। पार्थ प्रजापिता साक्षात्, हे धर्मराज, साक्षात् प्रजा पालन गर्नमा आफ्ना हजुरबुवा जत्तिकै छ। हजुरबुवा भनेको को भन्दाखेरि अर्जुन जस्तै छ। अनि यस्तै गरी बालकले यो मनुपुत्र इक्ष्वाकुको जस्तै आफ्नो प्रजाको पालन गर्नेछन्। दशरथ नन्दन भगवान रामचन्द्र जस्तै ब्राह्मणको भक्त हुनेछन्। एष दाता शरण्यश्च यथा यौसि नरशिवे यशोभितनिता स्वानम दौष्यन्तिरिव यज्वनाम। एष दाताः, यी चाहिँ यो बालक निश्चय नै उसिन नरेश पुत्र शिवी जस्तै दाता हुनेछन्। शिवीको कथा त हामीले सुनेका छौँ, सारा चाहिँ आफ्नो शरीरको अङ्गधरि दान दिएका थिए, त्यस्ता दाता हुनेछन्। दान दिनमा सबै थोक दान दिनेवाला दाता शिवी जस्तै हुनेछन्। अनि शरण्य भक्तवत्सल हुनेछन्। अनि यस्तै गरी शरणमा आएका व्यक्तिहरूलाई शरणमा लिनेवाला हुनेछन्। दुष्यन्तका पुत्र भरत जस्तै आफ्नो यशलाई फैलाउनेवाला हुनेछन्। धन्वीनाम अग्रणीर्येष तुल्यश्चार्जुन यो द्वयोः। अब धनुर्धारीहरूमा दुईटै अर्जुन जस्तो तुल्य हुनेछन्, बलशाली हुनेछन्। दुईटै अर्जुन भनेको सहस्त्रबाहु अर्जुन र उसका हजुरबुवा अर्जुन जस्ता धनुर्धारी हुनेछन्, अत्यन्त शक्तिशाली हुनेछन्, प्रभावशाली हुनेछन्, समुद्र समान उल्लङ्घन गर्न नसकिने प्रभावशाली हुनेछन्, अग्नि जस्तै आक्रमण गर्न नसकिने हुनेछन्। मृगेन्द्र इव विक्रान्तो निषेव्यो हिमवानिव। मृगेन्द्र इव विक्रान्त, सिंह समान पराक्रमी हुनेछन्, हिमालय समान आश्रय दिनेवाला हुनेछन्, पृथ्वी समान क्षमाशील हुनेछन्, माता पिता समान सहनशील हुनेछन्। यी तिम्रा बालक पितामह समसाम्ये प्रसादे गिरिशोपम आश्रय सर्वभूतानां यथा देवो रमाश्रयः। ब्रह्माजी बराबरको कृपा गर्नेवाला, शङ्करजी बराबर कृपा गर्नेवाला, समानता, ब्रह्माजी बराबर समानता राख्नेवाला, शङ्करजी बराबर कृपा गर्नेवाला, अनि लक्ष्मीपति भगवान विष्णु जस्तै प्राणीहरूलाई आश्रय दिनेवाला हुनेछन्। सबै अत्यन्तै गुणै गुण छ। धृत्वा बलिसम कृष्णे प्रहलाद इव सद्ग्रह। अब बलि समान धैर्यलाई धारण गर्नेवाला, प्रहलाद झैँ दृढ निष्ठा राख्नेवाला, अनि त्यहाँबाट यी बालक अश्वमेध यज्ञ गर्नेवाला, वृद्धहरूको सेवा गर्नेवाला, अनि यसका छोराहरू पनि राजर्षि हुनेछन्, मर्यादाको उल्लङ्घन नगर्नेवाला हुनेछन्, पृथ्वी माता र धर्मको रक्षा गर्नेवाला हुनेछन्, त्यस्ता सुन्दर हुनेछन् भन्ने सुनेपछि राजा युधिष्ठिर खुसी हुनुभयो। ओहो, मेरो नाति यति राम्रो हुने रहेछ भन्ने कुरो सुनिसकेपछि अब यसको मृत्यु कसरी हुन्छ यो पनि बताइदिनुहोस् भनेर सोध्नुभयो। राजा युधिष्ठिरले यसरी सोधिसकेपछि अब मृत्युको विषयमा भन्नुहुन्छ, यो बालक व्यास नन्दन शुकदेव स्वामीको वचनद्वारा मुक्तिलाई प्राप्त गर्नेछ, तर यी बालक चाहिँ यिनलाई मुनि ऋषि पुत्रको श्रापद्वारा तक्षक नागद्वारा डसेर मृत्यु हुनेछ भनिसकेपछि राम राम राम, मेरो नातिले के फटाइ गर्दछ, के पाप गर्दछ? किनभने सज्जनलाई श्राप दिँदैनन् कसैलाई, दुर्जनलाई दिने हो। मेरो नातिले के फटाइ गर्नेछ जसले यो श्रापलाई प्राप्त गर्नेछ, यो बताइदिनुहोस् भनिसकेपछि अब सराज पुत्रुपवृद्धि आशु शुक्ल इवोडुपः आपूर्यमाण पितृभि काष्ठाभिर इव स्वन्वहम। हजुरले चिन्ता गर्नु पर्दैन, हजुरको त्यो श्राप, ऋषिहरूको श्राप पनि आशीर्वादमा परिणति हुनेछ। जुन श्रापकै कारणले गर्दाखेरि शुकदेव स्वामीले यिनलाई भागवत सुनाएर अनि मोक्ष फललाई प्रदान गर्नुहुनेछ भनेपछि खुसी हुनुभयो। अब यी राजपुत्र यिनी पनि शुक्ल पक्षका चन्द्रमा जस्तै दिनानुदिन बढ्दै गए। यक्षमाणो स्वमेधेन ज्ञाति द्रोह जिहासया राजा लब्ध धनो दध्यौ नान्यत्र करदण्डयो। यसै समयमा स्वजनबाट उत्पन्न पापको प्रायश्चित्त गर्नका लागि राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्नुभयो। अनि दण्ड जरिमानाबाट उब्रिएको जति धन थियो त्यो सबै धनहरू राजा युधिष्ठिरले चिन्तामग्न हुनुभयो। अब के गरौँ यसलाई भनेर चिन्तामग्न भइसकेपछि अनि उहाँले भगवान कृष्णको प्रेरणाबाट अनि उहाँ उत्तर दिशामा गएर अनि प्रशस्त धन लिएर आए होइन। उत्तर दिशातर्फ गए, कहाँबाट धन ल्याउने भन्दा भन्दै उत्तर दिशा जाऊ धन ल्याऊ भनिसकेपछि अब अश्वमेध यज्ञ भयो। त्यस पछाडि आहुतो भगवान राज्ञा याजयित्वा द्विजेर्नृपः उवास कतिचिन माता सुहृदां प्रिय काम्यया। अब यस्ता प्रकारले युधिष्ठिर महाराजको आमन्त्रणा पाएर भगवान कृष्ण आउनुहुन्छ हस्तिनापुरमा आएर केही महिनासम्म बसेर अनि त्यहाँबाट यो भगवान श्री कृष्णचन्द्र पूजा प्राप्त गरिसकेपछि अश्वमेध यज्ञ सम्पन्न भइसकेपछि अश्वमेध यज्ञमा पनि स्वयं भगवान कृष्ण त्यहाँ चाहिँ आएका अतिथिहरूको पाउ सेवाको लागि बस्नुभएको छ भन्ने कथा यहाँ आउँछ। अनि त्यहाँबाट त्यसपछि भाइहरूसँग अनुमति लिएर युधिष्ठिर राजाले पनि द्रौपदीसँग अनुमति लिएर यदुवंशीहरूद्वारा घेरिएका भगवान कृष्णलाई अर्जुनका साथमा द्वारका पठाउनुभयो। भगवान कृष्ण र अर्जुन द्वारका जानुभयो भन्ने कथा यो 12औं अध्यायमा। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको। अब यस्तै गरी 13औं अध्यायमा गएर 13औं अध्यायमा गइसकेपछि अब युधिष्ठिर महाराजले पठाउनु भयो बिदा दिएर अर्जुनलाई र कृष्णलाई जान भनेर पठाउनु भयो। अर्जुन र कृष्ण दुवैजना द्वारका जानुभयो। अब यतापट्टि सुतजी महाराज भन्दै हुनुहुन्छ, विदुरस्तीर्थ यात्रायाम मैत्रेयाद आत्मनोगतिम ज्ञात्वा गाद हास्तिनपुरम तया वाप्त विवित्सितम। अब यस्ता प्रकारले भगवान कृष्ण र अर्जुन त जानुभयो। समय बित्दै बित्दै गयो, एक दिनको कुरो हो। विदुरजीले युद्ध नगर भन्नुभएको थियो कि महाभारतको युद्ध नगर, हुँदैन, दाजुभाइमा युद्ध गर्नु हुँदैन भन्दा भन्दा अब विदुरजीको कुरै मानेन दुर्योधनले। तँ दासीको छोरो हामीलाई सम्झाउने को होस् भन्छ, तँ को होस्, हाम्रो नोकर होस्, त यो दासीको छोरो होस्, हामीलाई के सम्झाउँछ भने, ए छोरा त्यसो नभन्नु भने कसलाई छोरो भन्छस्, म राजा हुँ, तँ दासीको छोरो होस् भनेर। अनि युद्ध नगर भनेको तैँले भनेर हुन्छ, तँलाई मन छैन भने जा भनौ। यो सुन्ने बित्तिकै युधिष्ठिरले स्वयं धनु, ए यो सुन्ने बित्तिकै विदुरजीले स्वयं धनुर्द्वारी निधाय मायाम, अनि आफ्नो धनुषलाई त्यही दुर्योधनको द्वारमा छोडेर उहाँ तीर्थयात्रा निक्लिनुभयो। जुन दिन यो विदुर तीर्थयात्रा निक्लिनुभयो त्यति बेला कौरवहरूको पुण्य पनि सकियो भने, कौरवहरूको पुण्यले प्राप्त भएका ती विदुर तीर्थयात्रा जाने बित्तिकै पुण्य सकियो अनि युद्ध भयो। युद्ध भइसकेपछि यता महाभारतको युद्ध भयो, उहाँ तीर्थयात्रा घुम्दै हुनुहुन्छ। यता कृष्णचन्द्रको पनि आफ्नो स्वधाम जानुभयो भगवान। भगवान द्वारका जानुभयो अर्जुनका साथमा। द्वारका गइसकेपछि त्यहाँ श्राप पर्यो। श्राप परिसकेपछि सारा यदुवंशीहरूलाई संहार गरेर भगवान पनि आफ्ना धाममा जानुभयो। गइसकेपछि उद्धव र मैत्रेय ऋषिलाई दिव्य उपदेश दिएर भगवान आफ्नो धाम जानुभयो। यता विदुर घुम्दै घुम्दै जाने क्रममा उद्धवका साथमा भेट हुन्छ अनि उद्धवलाई सोध्नुहुन्छ, कृष्ण के छ खबर भनेको, कृष्ण त जानुभयो भनेर रुन थाले। त्यति नै बेला मैत्रेय ऋषिका साथमा गएर उपदेश प्राप्त गरेर अनि विदुरले के गर्नुहुन्छ त भने, यदि कृष्ण जानुभयो भने अब हस्तिनापुरमा मेरा दाजु धृतराष्ट्रको रक्षा गर्ने कोही छैन, किनभने कृष्ण जाने बित्तिकै युधिष्ठिर लगायत पाँचै भाइ हिँडिहाल्छन् भने कोही छैन भनेर फर्किएर अब आउनुहुन्छ। अब यावत कृतवान प्रशान्छता कौसारवाग्रतः। अब यस्ता प्रकारले विदुरजी महाराजले अब अनेक प्रकारका प्रश्नहरू सोधिसकेपछि फर्केर आउनुभयो। धार्तराष्ट्र युयुत्सुत सुतः सारद्वत वृथा गान्धारीं द्रौपदीं ब्रह्मन् सुभद्रा चोत्तरा कृपी। हे शौनकादि, ती विदुरजी आएको देखेर सबै भाइहरू धर्मपुत्र युधिष्ठिर, युयुत्सु, सञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा, द्रोणाचार्यकी पत्नी, अरू अरू पाण्डुका पत्नीहरू, दाजुभाइहरू, छोराहरू, स्त्रीहरू, यी सबैको खुसी भएर आएर नमस्कार गरे। तम भुक्तवन्तम विश्रान्तम आसीनम सुखमासनेः प्रश्रयावनतो राजा प्राह तेषां च शृण्वताम। अब यस्ता प्रकारले उहाँलाई आफ्ना काका आएको देखेर खुसी भएर युधिष्ठिर महाराजले पनि उच्च आसनमा राख्नुभयो। अनि उहाँले खाइ पिइसकेपछि युधिष्ठिरले केही सोध्दै हुनुहुन्छ विदुरजीसँग, हे काका, अपिस्मरथनो युष्मद पक्षा छाया छासमेधितान विपद्गणा दिशान्यादेर मोचिता यत्समातृका। हे काका, आफ्नो छत्र छायामा पालन पोषण गरिएका हामीहरूलाई तपाईँले कहिले सम्झिनु भएन यत्रा जेलसम्म। हजुरले मेरी आमा कुन्ती सहित हामीहरूलाई के गर्नुभयो त भन्दा विषको त्यो लाक्षा भवनबाट हामीलाई डराउन खोज्दा पनि बाहिर निकालेर हामीलाई रक्षा गर्नुभयो हजुरले। हामी त्यो सबै सम्झिरहेका छौँ। पृथ्वीका विभिन्न ठाउँमा विचरण गर्दा हजुरले कसरी जीवन निर्वाह गर्नुभयो, कुन कुन तीर्थमा पुग्नुभयो, कुन कुन क्षेत्रमा पुग्नुभयो, मलाई बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। भवद्विदा भगवता तीर्थभूता स्वयं विभो तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृत। हे प्रभु, हजुर तीर्थमा गएर आफू शुद्ध हुन तीर्थ जाने होइन, आफ्नो पाप पखाल्न तीर्थ जाने होइन, तीर्थको पाप पखाल्न हजुर तीर्थ जानुहुन्छ। साधु सन्त किन तीर्थमा जान्छन्, महापुरुष किन तीर्थमा जान्छन् भन्दाखेरि तीर्थमा किन जाने त महापुरुषहरू, साधु सन्तहरू तीर्थमा किन रहन्छन् भन्नुहुन्छ भनेदेखि तीर्थमा आफ्नो पाप पखाल्न बस्ने होइन, जाने होइन, अपितु साधुहरू त तीर्थको पापलाई पखाल्न जान्छन्। किनभने दुनियाँ आउँछन्, पापिष्ट पनि आउँछ, अनि झन् घोर पापी पनि आउँछ तीर्थमा स्नान गर्न। अनि अब ती पापीहरूले त्यो पापलाई तीर्थमा छोडेका हुन्छन्, अनि त्यो पाप कसले पखाल्ने त भन्दा सन्तहरूले पखाल्ने। हे विदुरजी, आज तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थे नगदाभृत। हजुरले त तीर्थलाई पनि तीर्थ बनाउनु भएको छ, तीर्थको पनि पापलाई पखालेर हजुरले तीर्थ बनाइदिनु भयो। हजुर कहाँ कहाँ जानुभयो, कुन कुन तीर्थको पापलाई पखाल्नु भयो हजुरले भनेर सोध्दै हुनुहुन्छ। हे प्रभु, नान्वप्रियं दुर्विषहं नृणां स्वयं उपस्थितं नावेदयत् सकरुणो दुखितान् द्रष्टुमक्षम। करुणा हृदय भएका विदुरजीले मनुष्यका लागि आफै प्रारब्धबाट प्राप्त भएको त्यो असह्य घटनालाई सुनाएर पाण्डवहरूलाई दुखी बनाउनु भएन। उहाँलाई थाहा थियो भगवान कृष्ण गइसक्नुभयो भन्ने थाहा थियो विदुरलाई, तर उहाँले पाण्डवलाई सुनाउनु भएन। पाण्डवलाई थाहै थिएन, अर्जुन जानुभएको थियो, अर्जुन नफर्किउन्जेली कसरी थाहा हुने। विदुरजीलाई थाहा भए पनि विदुरजीले सुनाउनु भएन, नसुनाइकन चुप्प लाग्नुभयो। अनि त्यहाँबाट दण्डवत गरेर युधिष्ठिर महाराज पनि राज्यबाट जानुभयो, आफ्नो राजगद्दीमा विराजमान हुनुभयो। एवं गृहेषु सप्तानां प्रमत्तानां तदीयया अत्यक्राम अधिज्ञातः काल परम दुस्सह। अनि उहाँले थाहा नपाइकन यो रात्रिको समयमा विदुरस्तदभिप्रेत्य धृतराष्ट्रम अभाषत। विदुरले धृतराष्ट्रलाई गएर भन्नुहुन्छ, हे दाजु, होइन के पारा हो तपाईँको, यो भयङ्कर समय आएको छ, त्यसैले जति सक्दो चाँडै हस्तिनापुर छोडेर हामीले निक्लिनुपर्छ। हजुर किन अझै पनि यहीँ माया मोह गरेर बसिरहनु भएको छ? हजुरका छोरा त मरिसके त, अझै कति तपाईँलाई दया छ, यो राज्यको कति मोह छ? तपाईँको राज्य हरण गरे, राजा हुँदाहुँदै तपाईँले युधिष्ठिरलाई राजा बनाउनु पर्यो, तपाईँका छोरा सबै मरिसके, केही पनि छैन, आज कोसँग बस्नु भएको छ त तपाईँ भन्दा तपाईँका शत्रुसँग। हिजो शत्रु भनेर युद्ध गराएको तपाईँले होइन, आज तिनै शत्रुले दिएको पिण्डलाई खाएर बस्नु भएछ। यसैले अह हजुर हेर, जराले ग्रस्त भइसकेपछि अहो अहो महियसी जन्तुर जीविताशा यया भवन, कति ठुलो जन्तुलाई तपाईँलाई कति ठुलो बाँच्ने इच्छा छ, हेर कति ठुलो बाँच्ने इच्छा छ, अझै पनि मार्नको लागि भनेर भनिएका तिनीहरूले दिएको पिण्ड खाएर बसेर अनि त्यहाँबाट घर पालुवा जस्तो भएर बसेका छौँ, घर पालुवा कुकुर जस्तो भएर बसेका छौँ, हैन। भीमापवर्जितम पिण्डम आदत्ते गृहपालवत, भीमापवर्जितम भीमले दिएको पिण्डलाई आदत्तम खाएर, भीमले भीमापवर्जितम पिण्डम, अब भीमले दिएको पिण्डलाई खाएर घर पालुवा कुकुर जस्तो भएर बसेका छौ। एक डल्लो भात फुत्त फालिदिएपछि ओहो यही हो मेरो मालिक, मलाई माया गर्छ भनेर बसेका छौ। हिजो त्यही भीमलाई मार्न भनेर तिमीले अनेक उपाय गरेका होइनौ, आज त्यही भीमले दिएको पिण्ड खाएर खुसी भएर बसेका छौ। अग्नि सृष्टो दत्तश्च गरो दाराश्च दूषिता हृतम क्षेत्रम धनम येषां तद्दत्तैर अशुभिज्ञत। अरे तिमीलाई लाज हुँदैन? हिजो यिनीहरूलाई नै आगो लगाएर मार्यौ तिमीले, बाँचे यिनीहरूको भाग्यले, तर मारेका थियौ तिमीले यिनीहरूलाई हिजो आगो लगाएर। यस्तै गरी गरह गर भनेको विषलाई दिएर हैन, दुर्योधनले विष खुवाएको थियो भीमसेनलाई, विष खुवाएर समुद्रमा फालेका थियो अनि त्यहाँबाट उनकी पत्नीको अपमानित गर्यो। दाराश्च दूषिता, अरे द्रौपदीलाई नाङ्गै पारेको तिम्रा अगाडि, तिम्रा आँखाका अगाडि सामुन्नेमा नाङ्गै पार्दा पनि तिमी हेरिरह्यौ, अनेक प्रकारले यिनीहरूलाई दुःख दियौ, तर आज यिनीहरूले नै दिएको मायालाई प्राप्त गरेर तिमी बाँच्न अझै लाज लाग्दैन? अरे तिम्रो बाँच्ने इच्छा अझै कतिसम्म रहन्छ हेर, धिक्कार छ तिम्रो यो इच्छालाई हेर। जीविताशा यया भवान, अझै बाँच्ने इच्छा बसिरहेको छ। गतस्वार्थमिमं देहं विरक्तो मुक्त बन्धन अविज्ञात गतिर्जह्यात् सबै धीर उदारितः। सम्पूर्ण शारीरिक पदार्थबाट विरक्त भएर धर्मादि पुरुषार्थ गर्नसम्म पनि नमिल्ने गरी जीर्ण भएको यो शरीर, कुनै काम गर्छु भन्न पनि नसक्ने भइसक्यो, म धर्म गर्छु भन्न पनि नसक्ने अवस्थामा भइसकेको यो शरीरलाई लिएर अझै यो शरीरकै मायामा लागिरहेका छौ, यो राज्यको मायामा लागिरहेका छौ, म भइन भने कसरी युधिष्ठिरले राज्य गर्ला र भन्ने अझै भान तिमीलाई भइरहेको छ भने धिक्कार छ तिमीलाई। लु हिँड मसँग जङ्गलतिर, अब बाँच्ने इच्छा नराख भनेर अथोदिचिम दिशम यातो स्वैरज्ञात गतिर्भवान। अब यस्ता प्रकारले भनेर अनि युधिष्ठिर महाराजले थाहा नपाई रातिकै समयमा विदुरले हस्तिनापुरबाट उत्तरको दिशातर्फ जङ्गलतिर लिएर जानुभयो। एवं राजा विदुरेणानुजेन प्रज्ञा चक्षुर्बोधित आजमीढः छित्त्वा स्वेषु स्नेहपाशान् द्रढिम्नो निश्चक्राम भ्रातृसन्दर्शिताध्वा। एवं यस्ता प्रकारले अनुजेन भनेका आफ्ना भाइ विदुरले ज्ञान गराइसकेपछि आजमीढका वंशमा जन्मिएका ती राजा धृतराष्ट्रले आफन्तहरूको बलियो स्नेहपाशलाई छिनाएर उनी पनि घर छोडेर बाटो लागे। विदुरजीले देखाएको बाटोतर्फ लाग्न लागे। पतिम प्रयान्तम सुबलस्य पुत्रीम पतिव्रता चानु जगाम साध्वी। पतिम प्रयान्तम आफ्ना श्रीमान गएको देखेर ती गान्धारी पनि के गरिन् त भन्दा पतिका पछि पछि लाग्न लागिन्। अजात शत्रु कृतमैत्रुहुताग्निर् विप्रान्नत्वा नीलगो भूमि रुक्मयी गृहं प्रविष्टो गुरुवन्दनाय न चापश्यत पितरौ सौबलिं च। अजात शत्रु युधिष्ठिरले पनि बिहान बिहान उठेर प्रातकाल उठी रघुनाथ माता पिताकै जोडा हिन माता, बिहानै उठेर भगवान रामचन्द्र के गर्नुहुन्थ्यो भने आमा बुबाको चरणको सेवा गर्नुहुन्थ्यो। बिहान बिहान उठेर आमा बुबाकोलाई नमस्कार गर्ने भनेर भनेछ। यस्तै गरी युधिष्ठिरले पनि आफ्ना आमा बुबा गान्धारी र धृतराष्ट्रलाई बिहान जुरुक्क उठेर पहिलो काम नमस्कार गरेर अनि मात्रै उहाँको आशीर्वाद लिएर मात्रै दैनिक काम गर्नुहुन्थ्यो। आज उहाँ युधिष्ठिर महाराज उठेर आफ्ना मातापिताको आशीर्वाद लिनको लागि भनेर जानुभयो। तर जाँदा देख्नुहुन्न, ओहो आज मातापिता हुनुहुन्न, दिनै दिनै बसिरहने मातापिता छैनन्, दरबारमा कहीँ हुनुहुन्छ कि भनेर हेरेको कहीँ पनि छैनन्, कहीँ बगैँचामा पो हुनुहुन्छ कि भनेको बगैँचामा पनि छैनन्, कहीँ पनि नभेटिसकेपछि छक्क पर्नुभयो। अनि त्यहाँबाट गावल गणेक्वनतातो वृद्धौ हीनश्च नेत्रयो अम्बा च हतपुत्रार्था पितृभ्यः क्व गतः सुहृद्। हे गावलगण, अत्यन्त खिन्न मन लिएर युधिष्ठिर महाराजले जानुभयो। अनि गइसकेपछि सञ्जयलाई सोध्नुहुन्छ, हे सञ्जय, तिमी त उहाँका निजी सचिव हौ, सारथी हौ, हे सञ्जय बताऊ, हे गावलगण, गावलगणका छोरा सञ्जय, तिमीले बताऊ, मेरा वृद्धौ हीनश्च नेत्रयो, दुईटै आँखा नभएका मेरा बुबा कहाँ जानुभयो, अनि मेरी आमा कहाँ जानुभयो, जसका पुत्रलाई मैलै मारे त्यस्ता पुत्र मारिएकी मेरी आमा गान्धारी आज कहाँ जानुभयो। पितर्यु परते पाण्डौ सर्वान्न ददृशो शिशुन् अरक्षतां व्यसनतः पितृभ्यौको गता विभौ। पिता पाण्डुको निधन भइसकेपछि हामी साना अवस्थामा थियौँ, हाम्रो पालन पोषण गर्ने उहाँ नै पिता हुनुहुन्थ्यो। हाम्रा बुबाको मृत्यु भइसकेपछि हाम्रो पालन पोषण गर्ने उहाँ नै ठुलो बुवा हुनुहुन्थ्यो। आज ती ठुलो बुवाले हामीलाई छोडेर कहाँ जानुभयो भनेर दुखी हुनुभएको छ। सुतजी महाराज भन्नुहुन्छ, कृपया स्नेह वैक्लव्यात् सुतो विरहकर्षित आत्मेश्वर मचक्षाणो न प्रत्याहा हाती पीडित। अब यस्ता प्रकारले हे 88,000 शौनकादि ऋषिहरू हो, धृतराष्ट्रलाई नदेखेर कृपा र स्नेहले अत्यन्त परिप्लुत भएर पीडित भएका विरहले आतुर भएका युधिष्ठिरलाई कसैले पनि उत्तर दिन सकेनन्, कसैले यता जानुभयो भन्न सकेनन्। युधिष्ठिरका सामनेमा सञ्जय पनि भन्नुहुन्छ, नाहं वेद व्यवसितं पितृर्वा कुरु नन्दन गान्धार्या वा महाबाहो मुसितोस्मि महात्मभि। हे युधिष्ठिर, मलाई थाहै छैन तपाईँका बुबा कहाँ जानुभयो, अनि यस्तै गरी गान्धारी कहाँ जानुभयो, मलाई खुसुक्क थाहा नदिई जानुभयो। अथा जगाम भगवान नारद सह तुम्बुरु प्रत्युत्थाय विवाद्याह सानुजो भ्यर्चयन् मुनिम। अब यति नै गफ गर्दै गर्दा त्यसै बीचमा नारदजी महाराज आउनुभयो। तुम्बुरुका गन्धर्वका साथमा नारदजी आउनुभयो। अनि नारद आइसकेपछि भाइहरू सहित राजा युधिष्ठिरले उठेर अनि नारदजीलाई नमस्कार गरेर सम्मान गर्दै उच्च आसनमा बसाउनुहुन्छ। अनि युधिष्ठिरले सोध्नुहुन्छ, नारदजी हजुरले बताइदिनु पर्यो मेरा ठुला बुवा ठुला आमा कहाँ जानुभयो, मैले देखिनँ। अरे जसका नेत्र नै थिएनन्, जसका छोराहरू थिएनन्, रक्षा गर्नेवाला कोही थिएनन्, आज हामीलाई छोडेर कहाँ जानुभयो बताइदिनुहोस्। कर्ण धारैवा पारे भगवान पारदर्शक, हजुर त सबै कुरा जान्नुहुन्छ, हजुर मार्गदर्शक पनि हुनुहुन्छ, परम भक्त हुनुहुन्छ। हे नारद मुनि, हजुरले बताइदिनुहोस् कहाँ हुनुहुन्छ मेरा बुवा आमा भनिसकेपछि नारदले भन्नुहुन्छ, मा कञ्चन सुचो राजन यदीश्वर वशं जगत लोका सपालयस्येमे वहन्ति बलिमेसितु। हे राजन, मा कञ्चन सुचो, तिमीले शोक नगर। हे राजन, यो सबै लोक भगवानकै अधीनमा रहेको लोक छ, अनि यी सबैले भगवानलाई बलिम अहरन्ति, भगवानले सबै लोकको कल्याण गर्नुहुन्छ, आज्ञालाई सबै मान्दछन्, भगवानको आज्ञालाई यो लोकका सबै प्राणीहरू मान्दछन्। यसैले तिम्रा माता पिता पनि कहीँ जानु भएको छैन, तिमी चिन्ता नगर। माता पिता उत्तर दिशा गएका छन्, अब भगवानको धाममा जान भनेर गएका छन्, कालको अधीनमा परेका छन्। अबका 5 दिन पछाडि यो पाञ्च भौतिक शरीरलाई त्याग गरेर तिम्रा पिता पनि के गर्नेछन् त भन्दाखेरि आफ्नो शरीरलाई त्याग गर्नेछन्। अबका केही दिन पछाडि नि जङ्गलमा भोक प्यासलाई छोडेर आमरण अनसनमा बसे, भगवानको ध्यान गर्नमा भनेर बसेका छन्। अनि आफ्ना श्रीमान मरेको थाहा पाइसकेपछि गान्धारी पनि श्रीमानलाई खोज्न जाने क्रममा आगोमा लागेको, जङ्गलमा लागेको डढेलोले डढेर मर्नेछन्, डढेलोमा परेर मर्नेछन्। जाऊ, यसैले चिन्ता नगर। यदिदं भगवान राजन एक आत्मात्मनाहं स्वदृक अन्तरो नन्तरो भाति पश्यतम माययोरुधा। हेर हे राजन, यसकारण समस्त जगतका जीवहरूलाई कल्याण गर्नेवाला परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्माले नै हामी सबैको रक्षा गर्नुहुन्छ। देवताहरूको कार्य सम्पन्न भइसकेपछि भगवानले पनि आफ्नो कार्य पूर्ण गराउन अब जाने बेला भएको छ भनेर यसो सङ्केत मात्रै गर्नुहुन्छ। नारदजीले भगवानको जाने बेला भयो भनेर जानुभयो भनेर भन्नुहुन्न। नारदलाई थाहा छ भगवान जानुभयो भन्ने, र पनि भन्नुहुन्न भगवानको जाने बेला भएको छ, तपाईँ चिन्ता नगर्नुहोस् भनिसकेपछि जितासन जित श्वास प्रत्याहृत षडन्द्रिय हरि भाव मनया ध्वस्त रज सत्व मलोदय। आसनमाथि विजय गरेका, प्राणलाई वशमा राखेका, छवटै इन्द्रियहरूलाई विषयमाबाट हटाएका, तमोगुण रजोगुण र सत्वगुणलाई नष्ट भएका धृतराष्ट्र अब के गर्नुहुन्छ त भन्दाखेरि आकाशमा भगवानमा मिल्नुहुन्छ, भगवानमा जानुहुन्छ, ब्रह्मलीन भएर जानुहुन्छ। तिमी चिन्ता नगर। सवा अद्यतनाद राजन परत पञ्चमै हनि, आजबाट पाँचौँ दिनका दिन कलेवरम हास्यति स्वं तच्च भविष्यति। कलेवरम हास्यति भनेको यो शरीरलाई त्याग गर्नुहुनेछ। अनि पत्नी पतिम सहोटजे, पत्नी उनकी पत्नी पनि आफ्ना पतिका साथमा जानुहुन्छ भन्ने कुरो सुनेर विदुरस्तु तदाश्चर्यम निशाम्य कुरु नन्दन हर्ष शोकयुतस्तस्मात् गन्ता तीर्थ निसेवकम। विदुरले पनि यो कुरो सुनेर अब दाजु धृतराष्ट्र र गान्धारी दुवैजनाले शरीरलाई त्याग गर्नुभयो भन्ने कुरो थाहा पाइसकेपछि विदुर पनि तीर्थयात्रामा जानेछन् भन्ने कुरो नारदजीले सुनाउनु भयो युधिष्ठिरलाई। युधिष्ठिरको पनि शोक शान्त भयो। शोक शान्त भइसकेपछि नारदजी त्यहाँबाट उठेर तुम्बुरु नाम गरेको गन्धर्वका साथमा आफ्नो बाटो लाग्नुभयो भन्ने कथा यो 14औं अध्यायमा श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको।